ल यहाँ हेर, सेप 50, सेप 50मा आइपुग्दै गर्दा थाउम खुरिमुल फोको मान्नन थानना मुन्जाङुल खोरु सिप्सियो भनेको छ। मिल्ने चित्र वा यो चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त। सबभन्दा पहिला त यसलाई हेर्न पर्यो, यो चित्र हेर्नु पर्यो। चित्र के को हो यो? हेर्दा टक्क कोटसोट लगाएर टाई लगाएर कम्प्युटरको अगाडि छ नि, हैन? भनेपछि यहाँ के भनेको छ? सोबाङग्वान भनेको छ। सोबाङग्वान भनेको अग्नि नियन्त्रक। अग्नि नियन्त्रक भन्नाले आगो लागि भएको ठाउँमा गएर आगो कन्ट्रोल गर्ने हो। फाङ्यल बोक लगाएको मान्छे, के लगाएको? फाङ्यल बोक, र उसले सोवाजनको चाहिँ त्यो ह्यान्डल बोकेर कुदेको मान्छेलाई के भनिन्छ त? सोबाङग्वान भनेर भनिन्छ। त्यो हो त? होइन। अब अर्को छ खुल्लोजा। खुल्लोजा भन्नाले कारखानामा काम गर्ने मजदुरलाई भनेर भनिन्छ। कसलाई? कारखानामा काम गर्ने मजदुरलाई के भनेर भनिन्छ अरे त? खुल्लोजा भनेर भनिन्छ। के यो कारखानामा काम गर्ने मजदुर जस्तो छ? यसले छाका बोक लगाएको छ, खुन्मु बोक लगाएको छ, छैन भनेपछि यो खुल्लोजा हो रहेछ त? त्यो पनि त होइन रहेछ। अब अर्कोमा भनेको छ हेसावन। हेसावन कम्पनीको कर्मचारी रे। यो कर्मचारी हो, वन लगेर आयो नि है। वन भनेपछि के भन्ने हुन्छ? त्यो कर्मचारी भन्ने हुन्छ नि, होइन त? हेसा वन, हेसाको सामुसिलमा काम गर्ने मान्छे हो नि त यो, हो नि। कम्प्युटरमा टक्क ऊ हेरिराखेको छ। अब अर्को छ खोङमु वन भनेको छ, सरकारी अफिसर भनेको छ। खोङमु वन भनेको के हो? सरकारी अफिसर। त्यो चाहिँ कस्तोमा हुन्छ कि लेडिज हो भने छङजाङमा हुन्छ, हो। त्यसले के लगाएको हुन्छ? माथि कोट जस्तो अनि स्कर्ट जस्तो लगाएको हुन्छ। र जेन्ट्स हो भने कस्तो हुन्छ? त्यसले चाहिँ याङ बोक लगाएको हुन्छ, जसलाई के भनिन्छ? खोङमु वन भनेर भनिन्छ। भनिसकेपछि यहाँनिर त यसले त्यस्तो लगाएको छ त? छैन। भनेपछि यो को हो? हेसा वन हो। को यो? हेसा वन हो। अब 2 नम्बरको हेर्नुहोस् के रहेछ। यम सेक हादा भनेको छ। यम सेक हादा भने के गर्नु? रङ्ग्याउनु। रङ्ग्याउनु। यम सेक हादा भने के गर्नु? रङ्गाउनु। पढेको किताबमा चित्र हेरेको थियो नि, कस्तो हुन्छ? सेतो कपडा पसेर रातो चित्र बनेर आउँछ होइन, त्यसलाई एमसेक हादा भने होइन। भनेपछि यो यमसेक गरे हो त? होइन यो त। अर्को यमन्योरुल सक्ता। यमन्यो भनेको रङ्ग, रङ्गजन्य पदार्थहरूलाई, रङ्गीन पदार्थलाई सक्ता घोल्ने भन्छ, हो नि। यहाँ के छ? यो हेर्दा गोल्डेन गोल्डेन कलर छ, यो हेर्दाखेरि चाहिँ ग्रिन जस्तो देखिन्छ, यो अर्को, यो अर्को, यी फरक फरक रङहरूबाट चाहेको मात्रामा निकालेर त्यसलाई के गर्ने त? घोल्ने काम भइराखेको छ, जसलाई के भन्छ? यमन्योरुल सक्ता वा रङजन्य पदार्थहरूलाई के गर्ने त? मिसाउने वा घोल्ने भन्ने हुन्छ। याकपुमुल नत्था औषधि राख्ने भन्छ, हो त यो? यो होइन। अर्को के छ त? से छक हादा भनेको छ, धुने पखाल्ने काम। यो धोइ पखाल्ने गरेको हो त? त्यो पनि त होइन। भनेपछि मिल्ने थाप चाहिँ कुन चाहिँ रहेछ त? ई वन मिदा 2 नम्बरको हो। अब त्यस पछाडि 3 नम्बरमा पुग्यौँ हामी। आवाज ननिकाल, के भन्यो अब? अब यहाँनिर अहिले मैले भनेको कुराहरू यसमा भनेको त छैन नि त, यहाँ त मात्र चित्र चिन्नुपर्ने हो। भोलि फान्देमा आउँदाखेरि के गर्ने भन्ने सवालमा नेरिया ओदा भनेको के गर्नु रे? झरेर आउनु। यहाँ झरेको छ त? त्यो त छैन। थुर ओदा भनेको प्रवेश गर्नु वा भित्र आउनु भनेको छ, यहाँ भित्र आएको छ त? छैन। अनि थुर खादा भनेको भित्र जानु भनेको छ, त्यहाँ भित्र गएको छ त? त्यो पनि छैन। अनि नागादा भनेको के हो त? बाहिर जानु। भनेपछि के भयो यो चाहिँ? के भयो यो चाहिँ नि? चित्र भयो, चित्र भयो, यो नागादाको चित्र भयो। के भयो यो चाहिँ भनेको मतलब फेरि के भयो, के भयो भने चित्र भयो। त्यो के को चित्र भयो? नागादाको चित्र भयो है। ल ल अब हामी 4 नम्बरमा प्रवेश गरौँ। यो थेछा हो कि हेन्दुखा हो? थेछा हो, यो प्रष्टै छ हो। हेन्दुखा भयो भने अलि ठुलो टायर भएको, यसरी यसरी होल्ड गरेर यसरी ठेल्नेवाला हुन्छ, यो यसरी ठेल्नेवाला त के हो त? यो थेछा भयो। अब यहाँनिर हेर्नुहोस् के रहेछ, थेछा हो भन्ने कुरा हामी कन्फर्म भइसके पछाडि वान जे बुमुल वान्जेफुमलाई चाहिँ फोजाङ हाम्निदा। वान्जेफुम, वान्जेफुम भने वानसङ हान छेफुम भनेको, वान्जेफुम भनेको के रहेछ त? पुरा भएको सामग्री, तयारी भएको सामग्री भनेको हो। तयारी भएको सामग्रीलाई चाहिँ फोजाङ हानुन्दे साइङ हाम्निदा प्याकिङ गर्ने बेलामा प्रयोग गरिन्छ रे। यो थेछाको प्रयोग चाहिँ पुरा भएको सामग्रीहरूलाई, तयारी पुरा भएको सामग्रीलाई चाहिँ प्याकिङ गर्न हुन्छ त? हुँदैन। त्यो पछि त्यो मिलेन। अर्को छ सिमोल हुनमान आनन्द साइङ हो, सामानहरूलाई ओसार पसार गर्ने बेला प्रयोग हुन्छ अरे, हुन्छ? त्यो त हुन्छ, यो त मिल्यो एन्सर। अब हेन्दुखा त हुँदै होइन, हामीले भनिसक्यौँ हो, हेन्दुखा होइन, हेन्दुखाको काम पनि यहाँ एउटा पनि छैन, छ त? छैन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ हुने भयो त? 2 नम्बरको भयो। अब फेरि हामी 5 नम्बरमा जानेछौँ। 5 नम्बरमा यहाँ हेर्ने बित्तिकै यहाँ हामीले के देख्नेछौँ त यो मिचुलछिममा? भिएसटी प्लस ल उल्का हादा, ल उल्का हादा, भिएसटी प्लस ल उल्का हादा भन्ने एउटा ग्रामर हामीले पढेका छौँ नि। यो भनेको के? ने विचार गर्नु। के भनेको यो भनेको ने विचार गर्नु भनेको हो नि त। र्यको उर्यको जस्तै हो भने होइन मैले तिमीहरूलाई र्यको उर्यको भन्नु र ल उल्का आधा भनेको एउटै हो भनेर भनेको हो कि होइन? अब यसको त्यसो भने के छ त यसको चाहिँ कुराहरू, यसले कहाँ कहाँमा प्रयोग गर्दछ त यो भनेर यसको मैले 4-5 वटा बुँदाहरू लेखेको थिएँ, याद छ? के भनेको थियो? सबभन्दा पहिला 1 नम्बरमा हामीले के भनेका थियौँ त? यो थोङ्सासँग मात्र लाग्छ। केसँग? थोङ्सासँग मात्र लगाउन मिल्छ हो। 1 नम्बर के रहेछ यो? थोङ्सासँग मात्र लगाउन मिल्छ। 2 नम्बरमा कर्ता प्रथम पुरुष भन्दा बाहेकमा लगाइँदैन। कर्ता के त फेरि प्रथम पुरुष भन्दा बाहेकमा पनि लगाइँदैन। नेगेटिभ बनाउँदा मोत र जी मोथादा, मोत र जी मोथादा लगाउन पाइँदैन, लगाउन पाइँदैन हो। अनि आइभीमा पास्ट टेन्स र प्रेजेन्ट टेन्समा मात्र लगाइन्छ, तर फ्युचर टेन्समा लगाउन पाइँदैन। ल बुझ्यो यो कुरा? यति चारवटा कुरा त हामीले कतिचोटि पढ्यौँ पढ्यौँ। एक पिरियडभरि यसकै बारेमा डिस्कसन गर्छ हामीले। लौलका आधा र नौनका फोदालाई सँगै राखेर पढ्छ हामीले। त्यहाँदेखि हेर्ने आफ्नो कापीमा नौनका फोदा र लौलका आधालाई सँगै राखेर पढेको छ। छैन भन्यो भने त्यो दिन त्यो पढ्न आएकै छैन। यहाँ छ भने जति पढ्न आएको छ, छैन भने जति पढ्न आएको छैन। कुरा बुझिन्छ नि, चिज त त्यही हो नि त होइन। ल यो पुछ्थ्यौँ। अब यसपछि हुन पुछ्नुभन्दा पहिला माथि डिस्कसन गरौँ न। अब यिनी भित्र दिने रह्यो कि रहेन। सबभन्दा पहिला हेर्नुहोस्, छनन हादनिरी मोतहलका हे हो। छनन कर्ता ठिक छ, प्रथम पुरुष कर्ता ठिक छ नि होइन? हादनिरी गरिरहेको काम यहाँसम्म ठिक छ, ठिक छ। मोतालका हे हो, मोत लाउन पाइन्छ रे? आन र जियान भन्दा बाहेक मोत र जिमोत लाउन पाइँदैन भने होइन? नेगेटिभ गर्दा भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, छिङ्गुरुल, छिङ्गुरुल भन्ने बित्तिकै अब यो बिग्रेन, बिग्रेन कि बिग्रेन? अब छिङ्गुरुल भन्ने बित्तिकै बिग्रियो कि बिग्रेन भनेको बिग्रियो बिग्रियो भन्छ। छिनगु रुल भनेको कर्ता साथी हो त्यहाँ। छिनगु रुल भनेपछि त्यो कर्ता हो, कर्ता हो। कर्तामा रुल उल लगाइन्छ, कर्तामा रुल उल लगाइन्छ। गर्ने एक्सनको लागि रुल उल लगाउने भनेको होइन, मोक्ष क्रममा लाउने भने होइन। अनि छिनगु रुल भन्ने बित्तिकै त्यो त तृतीय पुरुष भयो भनेर बुझिहालेर भयो त। तृतीय पुरुष भएको छ, द्वितीय पुरुष भएको छ र यहाँनिर अहिलेसम्म त छैन नि, त्योभन्दा पछाडि मिल्छ कि मिल्दैन हेर्ने हो। अहिलेसम्म त यहाँनिर त मैले साथीलाई भन्न खोजेको हो, यो साथीलाई भनेको ऊ साथीले गर्ने भने हो र लिएर चाहिँ मात्रै होइन, चाहिँ सब्जेक्ट पार्टिकल भनेको 11 नुनुन होइन, रुल उल पनि सब्जेक्ट पार्टिकल हो। रुल उल लागेको नाउनलाई देख्ने बित्तिकै नाउन देखेपछि त्यसलाई अब सब्जेक्ट भन्न पाइन्छ? पाइन्छ। छरुल थोन्चु भनेको मलाई पैसा दिनुहोस् भनेको त्यो म कर्ता भने हो, त्यो म कर्ता हो कि होइन? होइन, त्यो कर्ता हो, त्यसले मलाई ल्याऊ भनेर उसँग मागेको हो भने कर्ता त ऊ हो नि त। भनेपछि यहाँनिर चाहिँ अनि रुल उल लाग्ने बित्तिकै त्यो चाहिँ कर्ता हुन्छ, कहीँ पनि कर्ता हुन्छ, छ पनि कर्ता, छ रुल पनि हुँदैन, छ एके पनि हुँदैन, छ नुन र छेगा पो कर्ता हुने भयो त। अनि छिन्कु नुन छिन्कु गा पो हुने भयो त। अनि छिन्कु रुललाई पनि अनि ए तृतीय पुरुष भयो होइन भनेको हो हो भनेर हुन्छ, त्यो पछि त बिग्रिन्छ नि त, अनि त्यत्तिकैमा बिग्रियो नि। भनेपछि अब यहाँनिर छिन्कु रुल भनेको यो कर्ता हो होइन नि त। छिन्कु रुल मान्नलका हे हो, साथीलाई भेट्ने विचार गरेको छु रे, आनमा नभेट्ने विचार गरेको छु रे। आन भयो भने के भयो? आन त लाउन पाइहाल्छ नि ग्रामरमा। आन मोत र जिमोत पो नेगेटिभमा लाउन नपाउने, आन पनि नपाउने भने हो त। साथीलाई नभेट्ने विचार गर्ने कसले? मैले नभेट्ने विचार गरेँ। ल अर्को छेगा पाङ्गुल छौउल्का हे हो रे। छेगा, छेगा भनेको कर्ता हो, छेगा भनेको कर्ता हो कि होइन? फेरि अघि छरू भन्दा के छिन्गुरुल भन्दा होइन भने त नपनि यो पनि होइन भन्ने हो कि भनेर कसैले बोलेन। अघि भयो भन्नु न, यी गा र नुन लाग्नुपर्छ नाउनमा, अनि त्यो मात्रै कर्ता हुन्छ भने होइन। भनेपछि छेगा भनेपछि त्यहाँ त छमा गा लगाएर छेगा बनायो भने थियो। छेगा मैले पाङ्गुल ब्रेडलाई छौल्का हेऱ्यो रे। छोथा भनेको थोङ्सा कि ह्याङसा? ह्याङसा हो नि त छोथा त। छोवा आधा पो थोङ्सा त, छोथा त ह्याङसा भएन। अनि यो ह्याङसासँग लाउन पाइन्छ त? पाइँदैन भनेपछि यो पनि बिग्रियो नि। अब खोयाङे खालका हाल्के हो अरे। खोयाङे खालका गाउँमा जाने हाल्के हो। हाल्के भने कुन टेन्स? फ्युचर टेन्स भएन। अब लाउन पाइन्छ यो? पाइँदैन नि त। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? यही दुई नम्बरको होइन त। त्यही छिन्गुरुल आन मान्नलका हे यो साथीलाई नभेट्ने विचार गरे। साथीलाई के गरे? नभेट्ने विचार गरे। ल केही कन्फ्युजन छ भने भन्ने छ भन्नुपर्छ अहिले थप। यति बुदामा बस्यो भने सक्यो, यति चारवटा बुदामा, यहाँभन्दा धेरै नगर्ने।
त्यो 4 नम्बरको बुँदा चाहिँ त्यो लास्टमा मात्र लाग्ने हो कि होइन?
यो चार नम्बरको बुदा, यो चार नम्बरको बुदा चाहिँ लास्टद्वारा, यो लास्टको द्वारा चाहिँ बिग्रियो, फ्युचर भएको कारणले बिग्रियो, न त अरू ठिक छ। चार नम्बरको बुदा के कारणले बिग्रियो? लास्टको यो फ्युचर टेन्समा लाग्दैन। यी हाल्का हाल्के यो भनेर पायो त खालका हल्के हो, यहाँ हाल्के हो।
त्यसले भाव चाहिँ फ्युचरमा गर्छु भन्ने दिने रहेछ, इन्डिङ चाहिँ उ त्यो तलको त्यो 4 नम्बरमा लेख्नु भएको नि तपाईँले पास्ट र प्रेजेन्टको, त्यसमा इन्डिङ हुने रहेछ होइन?
भाव त र्यगो उर्यगो हादा भन्ने बित्तिकै लौलका हादा भने लौल भन्ने बित्तिकै फ्युचरमा लाग्ने भनेको, लौलकायो भनेको नि पछाडि गर्ने भनेको हो नि त। छिको खालकायो भनेर हामी लौलका मात्रै पढ्दाखेरि पनि लौलकायो पढ्छौँ नि हामी होइन। लौलकायो भनेको पनि मगुलकायो खालकायो भनेको त्यो प्रस्ताव राख्ने पछाडिको लागि हो नि त, पास्टको लागि होइन नि त। ल उल आउने बित्तिकै अधिकांश ग्रामरहरू फ्युचरवाला बन्छन्, बुझ्नुभयो नि। ल उल्ले यो लौलकायो होइन, यी ल र उल लाग्ने बित्तिकै अधिकांश ग्रामर के हुन्छन् त? फ्युचर बन्छन्। तिनी ग्रामरहरूमा फ्युचरवाला राख्न पाइँदैन भनेको हुन्छ क्या। त्यो चाहिँ के डबल फ्युचर हुने भयो नि त, त्यही भएको हो, बुझ्यो। अब यो यहाँनिर चाहिँ खोयाङे छिङ्गुरुल गाउँमा साथीलाई, अब यहाँ के छ खोयाङे खालका गाउँमा खालका हाल हादा छ नि, हाल्के यो गर्न पाइयो त? पाइएन। हादालाई खालका हेसयो गर्न पाइयो, खालका हेयो गर्न पाइयो, खालका हेसुम्दा गर्न पाइयो, खालका हाम्निदा गर्न पाइयो, तर खालका हागेसुम्दा गर्न पाइएन, खालका हल्केयो गर्न पाइएन, खालका हल्कम्निदा गर्न पाइएन, खालका हल्लेयो गर्न पाइएन भनेर क्या। यी सबै फ्युचर जनाउने टेन्सहरू भयो, के अरे चाहिँ क्रियापद भएन, तिनलाई चाहिँ अन्तिममा लगाउन पाइएन भनेको क्या, बुझ्यो अब? ल यति भइसके पछाडि अब एन्सर कुन चाहिँ मिल्यो भन्ने थाहा पाइयो नि होइन।
सर, फर्स्ट पर्सन, फर्स्ट sentence र सेकेन्ड सेन्टेन्स त एउटै कर्ता लाग्छ हो कि कस्तो? मतलब फर्स्ट
सेन्टेन्स जम्मा एउटा मात्रै हुन्छ यो चाहिँ, फेरि यो कन्जक्सन होइन नि त, यो त छोङ्ग्याल अमी हो।
होइन।
छोङ्ग्याल अमी भनेको त्यसैले नै क्रियापदलाई अन्त्य गरिदिन्छ। भएपछि कर्ता चाहिँ यसमा प्रथम पुरुष कर्ता मात्रै हुने भयो क्या। प्रथम पुरुष कर्ता भन्नाले छ, ना, उरी, छै, छेगा, नेगा हो, यति हुने भयो। यिनी प्रथम पुरुष कर्ता भयो नि, यिनीहरू मात्रै लगाउन पाइयो, द्वितीय वा तृतीय पुरुष जनाउने कर्ताहरू लगाउन पाइएन, बुझ्यो? अनि अब यति मैले भन्दै गर्दाखेरि कहाँनिर हामीले बुझ्नु पर्यो भने कर्ता भयो कि भएन चाहिँ चिन्नु पर्यो। जस्तै यहाँनिर छनुन भन्ने, छनुन चाहिँ के भयो, यो कर्ता हो, तर यसैलाई छरुल भन्यो भने त्यो कर्ता होइन। अब यो कर्ता होइन, छरुल, रुल उल कहिले पनि कर्तामा लाग्छ त? लाग्ने सुरुमै परेको बेसीमा पऱ्यो होइन। कर्ता भन्ने बित्तिकै इ र गा, नुन र उन भन्ने दुईटा पार्टिकल हो नि त। रुल र उल भन्ने बित्तिकै अब्जेक्टिभ, मोक्चक भन्छ भने होइन हामीले, उद्देश्य होइन हो। बुझ्यो मैले भनेको कुरा? छरुल छुल थोनी छुसायो, मलाई दिनुपर्ने पैसा दियो भनेको छरुल भनेको मोक्चक, त्यो सेन्टेन्सको मोक्चक म भएन। अब मलाई दिनुपर्ने पैसा दिए भनेको म कर्ता होइन नि, मलाई दिनु, म मोक्चक, म उद्देश्य हो। सेन्टेन्सको जे एक्सनको केन्द्रबिन्दुमा हुन्छ नि, काम गर्ने मान्छेले मात्रै कर्ता भन्ने हो क्या। कर्ता भनेको अब मलाई दिनुपर्ने पैसा लिए भन्ने बित्तिकै मैले त्यहाँ काम गर्छु, म प्यासिभ भएँ कि भएन? अब म त प्यासिभ भएँ नि। कर्ता भनेको त्यहाँको चाहिँ प्यासिभ भने एक्टिभ भन्छ, उसले नै एक्सन गर्छ, त्यसलाई मात्रै कर्ता भनिन्छ क्या। कर्ता भनेको जसले काम गर्छ उसले कर्ता भन्ने हो नि, काम गर्ने मान्छेलाई कर्ता भन्ने हो नि त। छ नुन भन्यो भने म चाहिँ भन्यो भने मैले अब काम गर्छु, छेगा भन्यो भने मैले चाहिँ काम गर्छु, अब म काम गर्नेवाला भयो त्यो होइन। छरुल भनेपछि त म प्यासिभ भइहालेँ नि, त्यो भन्न खोजेको क्या त्यो। छिन्गु रुल भन्ने बित्तिकै यहाँ छिन्गु प्यासिभ भयो या छिन्गुले केही पनि गर्दैन, त्यो टार्गेट हो, त्यो सेन्टेन्सको टार्गेट चाहिँ छिन्गु भयो। छिन्गु रुल, उसले नुगु मान्नालका हो, नुगु रुल मान्नालका हो, कसलाई भेट्न चाहेको होस् भन्यो भने के भन्नु पर्यो? छिन्गु रुल मान्नालका हो, साथीलाई भेट्ने विचार गरे हो भन्नु परेन। यो भन्न खोजेको हो कि, बुझ्नुभयो?
क्वेसन गर्न पाउँछ?
क्वेसनमा पनि प्रायः लाग्न त पाइन्छ, तर यहाँ प्रयोग तिमीहरू ग्रामरले भनेको छैन, लाउन चाहिँ पाइन्छ। अलिकति चिज भन्यो। हिजो एकजना बहिनीको चाहिँ थारेसिल भन्ने बेलामा चाहिँ हाछ्यु गर्दैछ मान्छेले,
ए।
थारेसिल भन्ने बेलामा हाछ्यु गर्दैछ। अब के भन्छ त, प्रश्नमा सोध्यो, प्ले गर्यो होइन, यसो हेरेको, कपडा खोलेको, अनि त्यहाँ अर्को कपडा झुन्ड्याएर छ। अब छिगुम 이 사람은 어디에 있습니까 भनेर भन्यो, दुईचोटि भन्यो त्यसले। एक नम्बर चाहिँ इलवनमा छितिसकेपछि के भन्यो, सामुसिल, दुईमा छित्यो हो, त्यसले ह्युगेसिल भनिदियो। तिनमा छित्यो, तिनले चाहिँ खसिल भनिदियो, भने सेथाक्स होइन, एकमा चाहिँ सेथाक्सिलबाट सुरु हो, एकमा सेथाक्सिल भनिदियो, दुईमा सामुसिल भन्यो, तेस्रोमा चाहिँ ह्युगेसिल भनिदियो, चारमा छितेको, ट्याक्क छितेको हात छेउ गरिदियो, अर्को छेउमै बहिनीले भन्दै गयो, के भन्यो के भन्यो, अब चाहिँ सुन्छु भनेर यसो कानमा मिलाएको, फेरि बेस गर्न हातसँग गर्दैछ उसले, दुइटै सुन्नेन। अब यसो हेऱ्यो कपडा फेरेको ठाउँ त भनेको त हाम्रो नेपाली लजिक त त्यस्तो छ नि त। हामी त के गर्छौँ, कपडा सपडा पहिला सबै धुन्छौँ, धोइसकेपछि अनि बाँकी लाएको लुगा पनि खाना खोलो खोलेर त्यहीँ धुन्छौँ, सेताक्सिलमै धुन्छौँ नि त हामी होइन। त्यसभन्दा पछाडि नुहाउँछौँ अनि निस्किन्छौँ। अब त्यो अलिअलि ध्यान दिमाग त्यतातिर पनि गयो होला, हामीले आफूले गरेको एक्सनमा त दिमाग जान्छ नि त। अन्तिममा अनि अब चारमा के भन्नु भन्नु, अब सुन्दै नसुनेको त हान्ने कुरै भएन नि, त्यत्तिकै हानेर भयो त भनेपछि त्यो तिनले सुनेको तिनवटा मध्ये अलिकति मिल्ने त फेरि त्यही नै हो फेरि भने त्यहाँनिर हानिदिएको। लास्टमा के भएर छ, थारिसिल रहेछ, त्यो ड्रेसिङ रुम रहेछ। ड्रेसिङ रुम अब कम्तीमा सेथाक्सी त्यो चाहिँ सेथाक्सो हुनको लागि त अथवा सेथाक्सिल हुनको लागि त सेथाकी चाहियो नि त। सेथाकी नदेख्ने बित्तिकै त्यो होइन भन्ने त पर्थ्यो नि त उसले पनि। अब त्यो बिग्रिने पर्ने बेलामा दिमाग बिग्रिन्छ क्या। हामीले इपिएसको क्वेसन जटिल आएर उसले मिलाएका सबै क्वेसनहरू गाह्रा गाह्रा क्वेसनहरू आएको थिए, जहाँ बिग्रेको क्वेसनहरू सजिलो सजिलो बिग्रियो, त्यस्तो भइदिन्छ है। त्यो चाहिँ किन भइदिन्छ भन्दा त्यो बिग्रिनु पर्ने कुरालाई हामीले रोक्न सकिँदैन। जति धेरै बुझ्यो त्यति बिग्रिन्छ फेरि, बुझिन्छ। त्यो यति अघि मैले भनेको थिएँ। यहाँ फेरि गोसिप्ता र गोसिप्पा हादाको बारेमा कुरा छ। गोसिप्ता र गोसिप्पा हादा हामीले पटक पटक भनेका छौँ। गोसिप्ता लाग्नको लागि यहाँ पनि अब प्रथम पुरुष कर्ता हुनुपर्छ, कर्ता प्रथम पुरुष हुनुपर्छ, अनि प्रश्न गर्ने बेलामा द्वितीय पुरुष हुनुपर्छ। अब गोसिप्पा हादा हुनको लागि कर्ता तृतीय पुरुष हुनुपर्छ फ्यङसमुनमा। उइमुन मुनमा चाहिँ कहिले काहीँ के पनि प्रयोग गर्ने, तृतीय पुरुष कर्तामा पनि उइमुनमुन लाउन पाइन्छ हो। यस्तो अवस्था यति मात्रै बुझ्ने यसलाई पनि, त्यो किताबमा जति हुन्छ त्यति बुझ्ने, धेरै नबुझ्ने है। त्यति भनेपछि छनन हाङ्गुक हेसा हेसा इरागो सिफयो। ल हल्ला नगर। छनन मलाई चाहिँ कोरियन कम्पनीमा इरागो सिपायो काम गर्न चाहन्छ हुन्छ। गोसिदा भनेको चाहन्छु र चाहन्छौ, अनि गोसिपा आधा भनेको चाहन्छन् हो नि त, अरूलाई हो नि त, अरू कुरा। भनेपछि यो तृतीय पुरुषकर्ता हो त यो होइन, होइन। तृतीय पुरुषकर्ता भन्ने बित्तिकै यहाँ सिफ हेयो लाउन पाइयो त पाइएन। के लाउनु पर्थ्यो? सिफ यो लाउनु पर्थ्यो नि है। अब यो मिल्यो त मिलेन। अब यहाँ अनु अप्चोङेस इरागो सिफ हेयो, अनु अप्चोङेस इरागो सिफ हेयो, यहाँनिर फुल स्टप छ, मिल्यो। अनु भन्ने बित्तिकै के भयो त्यो? उइमुनमुन के उइमुनसा होइन। अब उइमुनमुन त्यहाँ अन्तिममा चाहिँ क्वेसन मार्क चाहिएन, त्यतिले मात्रै पुग्छ त। त्यो नहुँदै गर्दाखेरि नि जस्तै अनु अप्चाङ के अरे चाहिँ अप्चोङेस इरागो सिफ भनेर मैले उसलाई सोधेँ, सिफ यो गर्नु पर्थ्यो नि हो त, सिफ हो भन्न पाइन्छ त? डाइरेक्ट सोधे प्रश्न हो नि त यो त हो। जस्तै मैले के चाहिँ भन्यो भने सिफ हो भन्ने चाहिँ कसरी पाइन्छ भने यहाँ प्रश्नमा मैले त तृतीय पुरुष कर्ता भन्दाखेरि मैले प्रजिनजी छिन्गुनु साथी चाहिँ अनि अनु अप्चोङेस इरागो सिफ हेयो, साथी चाहिँ कुन डिपार्टमेन्टमा काम गर्न चाहन्छ भनेर सोद्धाखेरि ऊभन्दा जसको चाहना छ त्योभन्दा अर्को मान्छेको चाहना उसको मार्फत सोद्धाखेरि चाहिँ प्रयोग गर्न पाइयो हो। सारांशमा अनु अप्चोङेस इरागो सिफ हेयो, मानिसहरू कुन चाहिँ डिपार्टमेन्टमा काम गर्न चाहन्छन् भनेर त्यो प्रश्न त्यो मान्छेहरूले होइन, त्यसको जवाफ त्यो मान्छेहरूले होइन, त्यो सोधेको मान्छेले अर्कोले जवाफ आउँछ भने त्यतिखेर प्रयोग गर्न पाइन्छ, नत्र भने गोसिफ आधाको प्रयोग गर्न पाइँदैन हो। अब भनेपछि यो मिल्यो त? यो मिलेन। यहाँ क्वेसन मार्कै भए पनि मिल्दैन थियो नि त होइन। अर्को फेरि के छ, आमिना सिगा इमोवेस हिरागो सिफयो, आमिना जी चाहिँ आमिनाजीले इमोवेस काम गर्न चाहन्छु वा चाहन्छौ रे। सिफयो भनेको त चाहन्छु वा चाहन्छौ मात्रै भने होइन मैले। भनेपछि अनि आमिनाले चाहिँ चाहन्छु हुन्छ, आमिनाले चाहन्छौ हुन्छ, के गर्नुभयो? सिफ हेयो भएको भएर मिल्छ नि। अर्को हेर्नुहोस् है, नुनागा स्मार्टु सिगेरुल सागो सिफयो, दिदी चाहिँ स्मार्ट घडी किन्न चाहन्छन्, दिदीको चाहना भन्दै होइन त्यो। भनेपछि अनि तेस्रो पुरुषको चाहना भनिदिँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ रे त? सिफा आधाको प्रयोग गर्छौँ नि त हो। भनेपछि के भयो त? नुनागा दिदीले स्मार्ट सिगेरोल स्मार्ट घडी सागो सिपायो किन्न चाहन्छन् भनेर भनेको छ। बुझ्नुहुन्छ? भनेपछि एन्सर कुन चाहिँ रहेछ? 4 नम्बरको रहेछ। अब हामी सजिलो आएको छ, हेर्नुहोस् के भन्छ, ख्वानगे इन्धन गर्छन् 무엇입니까 सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। यहाँ के को बारेमा छ? ख्वाङग्वाङजी भनेको छ पर्यटकीय स्थल, अर्थात् भ्रमण स्थल, भ्रमण गरेर हामी घुम्न जाने ठाउँ होइन, पर्यटकहरू जाने, पर्यटन गर्न जाने ठाउँलाई के भन्छ? ख्वाङग्वाङजी भन्छ। अब ख्वाङग्वाङजी भन्नाले चाहिँ छिरिसान हो रे। छिरिसान, छिरिसान भनेको कुनै एउटा पहाडको नाम, कोरियाको पहाडको नाम, नेपालको चाहिँ एभरेस्ट, अन्नपूर्ण, गौरी शङ्कर, गणेश भने जस्तो एउटा डाँडोको नाम छिरिसान रे। अब छिरिसान चाहिँ ख्वाङग्वाङजी हो कि होइन? पर्यटक स्थल हो कि होइन? दोस्रो असन, असन हो कि होइन? नेपालको असन भने होइन, फेरि भटाएकीबाट पल्लो असन होइन। असन भनेको माछा मार्ने डुङ्गा। यहाँ असन भन्ने बित्तिकै फेरि चाहिँ नेपालको असन सम्झ्यो भने त त्यो पनि त पर्यटकहरू घुम्न जान्छन्, सरले त होइन भन्यो भनेर हुन्छ त। यो असन हो रहेछ त, के रहेछ यो? माछा मार्ने डुङ्गा रहेछ नि त। अनि माछा मार्ने डुङ्गा चाहिँ पर्यटकीय स्थल हुन्छ? हुँदैन नि त। अर्को हानोक, कोरियाको परम्परागत घर, त्यो पर्यटकीय स्थल हुन्छ? त्यो त खजुजी हुन्छ नि त, वासस्थान हो नि त त्यो त। अनि परम्परा घर चाहिँ प्रेमको घरमा आएर चाहिँ पर्यटकीय स्थल बनाएर हुन्छ? हुँदैन नि त। हानोक माउल भन्यो भने हुन्छ फेरि, हानोक माउल पुरानो घरहरू संरक्षण गरेर राखिएको गाउँ चाहिँ पर्यटकीय स्थल हुन्छ। हानोक भनेको त परम्परागत घर भनेको हो नि त, परम्परागत घर चाहिँ अनि पर्यटकीय स्थल हुन्छ त? हुँदैन नि त। अब अर्को खेयुकबुरे तालिम विभाग भनेको छ। अनि तालिम विभाग अथवा शिक्षा विभाग भनेको छ, शिक्षा तथा तालिम विभाग, त्यो चाहिँ पर्यटकीय स्थल हुन्छ त? त्यो पनि हुँदैन नि त। भनेपछि के रहेछ यसको चाहिँ?
छिरिसान रहेछ नि। पर्यटकीय स्थल के रहेछ? छिरिसान रहेछ। बुझिन्छ? सजिलो तर चाहिँ अल्मलिने हो कि जस्तो लाग्ने कुराहरूलाई याद गर्ने है, ती कुराहरू चाहिँ ध्यानपूर्वक हेर्ने। अब हामी 8 नम्बरमा प्रवेश गर्दैछौँ। थाम थानय फिसुदान मारन मुवसिमनिका दिएको शब्दको फिसुदान माल चाहिँ के हो? समानार्थी शब्द के हो भन्छ है। के को बारेमा छ? फुजोक हादा। फुजोक हादा भने के हुनु? अभाव हुनु, अपुग हुनु हो। अब भन्छ 1 नम्बरमा मिहु बाधा रे। मिहु बाधा भने के? अपर्याप्त हुनु, अपुग हुनु, अभाव हुनु। भनेपछि यो अपुग हुनु, अभाव हुनु र त्यो अपुग हुनु, अभाव हुनु समानार्थी शब्द भयो। अनि त्यसो हो भनेदेखि बोझा राज्य आन्था अपुग नहुनु अनि अपुग हुनुको फिजदानमाल अपुग नहुनु हुन्छ त? भएन नि त। अब अर्को हेर्नुहोस् है, छुङबुन हादा पर्याप्त हुनु अनि अभाव हुनुको फिसुदानमाल चाहिँ पर्याप्त हुनुहुन्छ त? त्यो पनि हुँदैन नि त, होइन? अर्को के रहेछ फेरि? मानाजिदा बढी हुँदै जानु, धेर हुँदै जानु, त्यो भनेको पनि अनि अभाव हुनु हो त? होइन नि त। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? मिहुप हादा हो। फुजोक हादाको के रहेछ त? मिहुप हादा रहेछ। युसुफु र दियानको बीचमा कुराकानी छ हो। यसले के भन्छ? ओग्योल हुए 5 महिनापछि छेरु खिगानी माल्यो थयो। के हुन्छ? बसाई अवधि समाप्त हुन्छ, समाप्त हुन्छ। छिगुम अहिले छेरु खिगानी अन्जाङुल सिन्सङ हेया गेच्यो, अहिले नै बसाई अवधि थपको निवेदन दिनुपर्छ होइन त? दिनुपर्नेछ होइन त? भनेर उसले के गर्छ? प्रश्न गर्छ। कसले? युसुफुले वा केटाले, नाम्जाले, होइन? नाम्जाले के गर्न चाहेको छ त? छेरु खिगान यन्जाङ गर्न चाहेको छ। तर अब त्यहाँ थियान नामकी केटीले के भन्छ? छिगोमुन अहिले चाहिँ सिन्सङ मोथेयो निवेदन गर्न सकिँदैन। छेरु खिगान माल्यो हिल बसाई अवधि समाप्त हुने दिनबाट सागेवल छनबुत्त 4 महिना अगाडिबाट मात्र सिन्सङ हाल्सु इस्सयो के गर्न सकिन्छ? निवेदन गर्न सकिन्छ। उसको अहिले 5 महिना बाँकी छ, 5 महिनाबाट सकिँदो रहेछ त? सकिँदो रहेछ। यो चाहिँ कसरी गर्ने हो फेरि? यो चाहिँ थपेको थपै गर्ने भने हो र? होइन। पहिला भिजा लगाएको 3 वर्ष, कति? 3 वर्ष। 3 वर्ष सकिनलाई, सके 3 वर्ष भने कति हुन्छ? 36 मन्थ हो नि त, होइन? त्यो 36 मन्थको भिजा लगाएर गएको हुन्छ नि त पहिला, 1 वर्षभन्दा बढी 3 वर्षसम्मको, होइन? जब यो 36 मन्थको भिजा सकिनलाई 4 महिना बाँकी हुन्छ भनेको हामीले अब 32 मन्थबाट चाहिँ अब बल्ल हामीले के गर्न सक्छौँ त? 32 मन्थ सकेपछि के गर्न सक्छौँ हामीले? बल्ल यन्जाङ सिन्साङ गर्न सक्छौँ हो। अनि अब फेरि अब हामीले अर्को 1 वर्ष 10 महिनासम्म थप्छौँ हामीले हो। इल प्लस सिप न्यन गरेर इन्यन प्लस सिप गेवल गरेर इलियन सिप गेवलको थप्न सक्छौँ हामी हो। 1 वर्ष 10 महिना थप गर्न सक्छौँ। 1 वर्ष 10 महिना थपेपछि अब हाम्रो कति हुन्छ? 58 महिना हुने भयो नि त। 36 प्लस अनि त्यसभन्दा पछाडि हामीले उता थपेको 12 8ले 20 गर्दाखेरि कति हुन्छ? 12 चाहिँ 10ले 22 महिना गर्दाखेरि कति हुने? 58 हुने भयो। जब 58 महिनामा त हाम्रो भिजा सकिन्छ, भिजा नै सकिन्छ। अब त्यसभन्दा पछाडि त अहिले चाहिँ विधि ल्याएको छ, नत्र पहिला पहिला त त्यो त थिएन। अहिले चाहिँ कम्पनीले चाह्यो भने कामदार के अरे कम्पनीको चाहिँ रोजगारदाताको साङ्गोगानमा चाहिँ फेरि अर्को चाहिँ 4 वर्ष 10 महिना भिजा थप्न पाइन्छ। त्यो जम्मा गरेर 9 वर्ष 8 महिना भिजा हुन्छ भनेर पढाएको छ नि हामीले, होइन? त्यही अनुसार यो 58 महिनामा सकिने भिजामा चाहिँ हामीले आपसी साङ्गोगानमा हो, त्यो विधिमा हुँदैन। त्यो केमा हुँदैन? विधिमा हुँदैन। नहुने भन्ने बित्तिकै अब यहाँ 58 महिना होइन, यो यसले भन्न खोजेको भिजा थप्ने भनेको कहिलेको भिजा भने अब यो 36 महिना सकिनलाई बाँकी अवस्थाको भिजा हो नि त, होइन? त्यसलाई भिजा हामीले विचार गर्नुपर्छ। अब यहाँनिर हेर्नुहोस्, नामजानुन केटा चाहिँ हाङ्गुके सान्जी कोरियामा बसोबास गरेको 57개월 됐어요 भने कति भयो अरे त? कति भयो? 57 महिना भयो अरे। कोरियामा बसेको केटो 57 महिना भयो त? उसले त 36 महिनै पुगेको छैन नि, 36 महिना त भिजा थप गर्नु पर्थ्यो, अझै 5 महिना बाँकी छ, ऊ त 31 महिना बसेर छ कोरियामा। भनेपछि यो मिल्यो? यो त मिलेन। अब अर्को हेर्नुहोस् है, छेरिउ किगान यन्जाङुन बसाइ अवधि थप चाहिँ माल्यो इरी 21일 남으면 हो, समाप्त हुने दिन चाहिँ 120 दिन भयो भने नमुम्यान पार गर्यो भने है, नामुम्यान छ त्यहाँनिर सच्याउनु त्यसलाई, नामुम्यान भनेको बाँकी भयो भने चाहिँ थप गर्न सकिन्छ होइन, नमुम्यान कट्यो भने चाहिँ सिन्चङ हाल्सु इस्सायो हो। 120 दिन भिजा कोरियामा बसोबास गर्ने भिजा अवधिको 120 दिन पार गर्यो भनेदेखि चाहिँ भिजा सिन्चङ गर्न सकिन्छ, छेरु खिगान एन्जाङ गर्न सिन्चङ गर्न सकिन्छ त? त्यो सकिँदैन, बाँकी चाहिँ हुनु पर्यो नि त, सकेपछि त फुलबम छेरी भइहाल्यो नि होइन। अरू नामदान केटो चाहिँ छिगुम छेर्यु खिगान यन्जङ हाल्सु अप्सयो, केटोले चाहिँ अहिले बसाइ अवधि थप गर्न सक्दैन, सक्छ त? सक्दैन। किन? उसको 5 महिना बाँकी हुन्छ भनेको छ, यसले भन्छ 4 महिनाभन्दा बढीमा सकिँदैन, 4 महिना बाँकी भएपछि मात्रै सुरु हुन्छ भनेको छ नि हो। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? यो चाहिँ रहेछ। अब अर्को झजानन छेर्यु खिगान यन्जाङुल सिन्चङ हार्य गयो, केटीले चाहिँ बसाइ अवधि थपको निवेदन गर्न चाहेकी छ अरे। केटीले हो, कसले त? केटोले चाहेको, युसुफ भनेको केटो होइन, भनेपछि यो मिल्यो? मिलेन। मिल्ने चाहिँ एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बर रहेछ। के भन्नुपर्छ मैले यसमा थप? तर यहाँनिर यो अवस्था हुँदाखेरि चाहिँ यो पनि एन्सर मिल्ने हुन्थ्यो। यो हुँदाखेरि चाहिँ नाम त 120 दिन बाँकी हुनु भनेको 4 महिना बाँकी हुनु भने होइन। त्यही भएर तिमीहरूलाई मैले सुरुमै यसो गरेर यसो गरेर राखेको हो। टाइपिङ मिस्टेक भन्छ यसलाई, के भन्छ? टाइपिङ मिस्टेक भन्छ। ल बुझिन्छ? ल त्यसो हो भने अब यसलाई हेर्नुहोस् है, वेगो माथि हेर्नुहोस् है, थाउमुन दिएको वेगुकिन छोवाहनुन विदेशीले मन पराउने नोरेरुल छोसाहन फ्योइन्दा गीतहरूको के गरिएको त? सर्वेक्षण गरिएको एउटा चार्ट हो। थाउम सलमेङ्गुरो दिएको व्याख्यासँग मान्नुन गर्सुन मोसिमनिका मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। वेगुकिन छोवाहनु नोरी, वेगुकिन छोवाहनु नोरे भने के त? विदेशीहरूले मन पराउने गीत। तयार हेर्नुहोस्, हिन्दी नोरे रे हिन्दी गीत चाहिँ लगभग 27% जतिले मन पराउँदा रहेछन् हो। अनि यङ नोरे अङ्ग्रेजी गीत चाहिँ 23% जतिले मन पराउँदा रहेछन्। इल्बोन नोरे जापानी गीत चाहिँ 18% जतिले मन पराउँदा रहेछन्। अनि हाङ्गुक नोरे भनेको कुन गीत? कोरियन गीत चाहिँ झन्डै 38% जतिले मन पराउँदा रहेछन् हो। कति जतिले त? 38% जतिले मन पराउँदा रहेछन्। अब हेर्नुहोस् यहाँ यसले के भन्न खोज्यो भन्ने कुरा हो खासमा। अब यो तपाईँले हेर्दै गर्दा यो चार्टसँग यो मिल्ने कुरामा चाहिँ हाङ्गुक नोरेनोन कोरियन गीत चाहिँ इल्बोन नोरे बोदा, कोरियन गीत चाहिँ यो हाङ्गुक नोरे चाहिँ यो चाहिँ इल्बोन नोरे भन्दा थल थुन्नुन्दा कम सुन्छन् रे। कम सुन्छन् कि बढी सुन्छन्? बढी सुन्छन् भनेपछि यो मिल्यो त? यो त मिलेन। यहाँ थ थुन्नुन्दा भनेर चाहिँ मिल्थ्यो। फेरि के भनेको भए मिल्थ्यो? थ थुन्नुन्दा अझै धेरै सुन्छन् भनेर चाहिँ मिल्थ्यो है। अब अर्को हिन्दी नोरेनोन छेइल मानी थुच्ची आन्था, हिन्दी नोरे चाहिँ सबैभन्दा धेरै सुन्दैनन् रे हो। हिन्दी नोरे सबभन्दा धेरै सुन्छन् त? दोस्रो धेरै पो सुन्छन्, सबैभन्दा धेरै सुन्छन् त? सुन्दैनन् भनिसकेपछि यो मिल्यो त? मिल्दो रहेछ। अब हेर्नुहोस् है, 3 नम्बरमा हेर्नुहोस्, 한국 노래는 첫째로 많이 듣지 않다. कोरियन गीत सबैभन्दा धेरै सुन्दैनन् अर्थात् पहिलो स्थानमा सबैभन्दा धेरै सुन्दैनन् रे हो। सबैभन्दा धेरै त त्यही 한국 노래 सुनि पो देखिन्छ नि, भनेपछि यो मिल्यो त? मिल्दो रहन्छ। अर्को 영어 노래하고 한국 노래 듣는 수가 동일이다. इङ्ग्लिस गीत र कोरियन गीत सुन्ने मानिसहरूको सङ्ख्या चाहिँ बराबर छ रे। बराबर छ त? छैन भने त्यो पनि मिल्यो त? मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ। अब हेर्नुहोस् फिङखानको आमा भनेको सायद, खै भनेको खासै, थुप्यरी भनेको विशेष गरी, आमुरी भनेको जति सुकै। अब हेर्नु माथि मुसुन उम्सिगुल छोवाएयो, कुन चाहिँ खानेकुरा मनपर्छ? मुसुन उम्सिगुल छोवाएयो, कुन चाहिँ खानेकुरा मनपर्छ भनेर सोधेको छ हो। अब तल भन्छ छन म चाहिँ डट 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 छोवाहानुन ग अप्सयो, मलाई चाहिँ डट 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 मन पर्ने कुरा अप्सयो छैन, मलाई चाहिँ डट डट मन पर्ने कुरा छैन हो। अब यहाँसम्म भन्छ कि मलाई चाहिँ यति मात्रै हेर्दा, यो पछाडि नहेर्दाखेरि मलाई खै छोवाहानुनको अप्सयो, छनन थुप्पेरी छोवाहानुनको अप्सयो, कुन चाहिँ मिल्छ? यहाँसम्म हेर्दाखेरि त एउटै कुराले मात्रै थुप्पेरी हो, नत्र भने हुँदैन। त्यो के कुरा? खै भन्दा पछाडि नेगेटिभ कुरा आएको हुनुपर्छ। खैले जहिले पनि पोजिटिभ कुरालाई एक्सेप्ट गर्दैन। खै भन्दा पछाडि के आउनुपर्छ त? के आउनुपर्छ? के आउनुपर्छ? नेगेटिभ आउनुपर्छ। नेगेटिभ भाइब्स दिने, पोजिटिभ भाइब्स दिने। अब यहाँ के भन्छ? छोवा हानुनको अप्सयो, छोवा हानुनको मनपर्ने कुरा छैन भन्छ। अब यता भन्छ आमुकना छालमा गए जेसुकै मजाले खाइदिन्छु, जेसुकै मजाले खाइदिन्छु भनेपछि अब के चाहियो? थुप्पेरी चाहियो नि। जेसुकै मजाले खाइदिन्छु भनेपछि मलाई खासै मनपर्ने केही पनि छैन, म जे पनि खाइदिन्छु, मिल्छ? मलाई खासै त्यस्तो मनपर्ने केही छैन, केही खाउँ जस्तै लाग्दैन पो भन्नु पर्यो नि, होइन? अनि मलाई खासै त्यस्तो मनपर्ने केही पनि छैन, जे पनि खाइदिन्छु, मिल्छ कुरो? उल्टो भएन? के भन्नु पर्यो? मलाई त त्यस्तो विशेष मनपर्छ भन्ने केही पनि छैन, जे पनि खाइदिन्छु भन्नु पर्यो। भनेपछि के रहेछ एन्सर चाहिँ? थुप्प्यरी रहेछ। अब कहिले ढोका बज्छ, कहिले चाहिँ झ्याल बज्छ, बज्ने कुरा त भइरहेको छ नि, भइरहेको छ। गएकै थाहा छैन अनि आउने कसरी थाहा हुन्छ मलाई? थाहै हुँदैन मलाई त्यस्तो कुरा। उसले गएको मलाई थाहा भए पो आउने कुरा थाहा हुने। नयाँ हाम्यन्स भनेको गर्दै, हाम्यन भनेको गर्यो भने, फादुर्यम्यन भनेको के गर्ने? लिने हो भने, पाउने हो भने, अनि अर्को छ त फादुम्यन्स भनेको लिँदै वा पाउँदै। अब यहाँ हेर्नुहोस् के रहेछ त, 한국에서 कोरियामा वियोनिना मेडिकल क्लिनिक भनेको हो नि। वियोन भनेको चाहिँ त्यो कस्तो हो त? त्यो चाहिँ ठुल्ठुला रोगहरू होइन, कोरियाको पहिलो तहको अस्पताल भनेर पढाएको छैन हामीले, पहिलो तहको अस्पतालमा पर्छ यो वियोनहरू चाहिँ हो। क्लिनिक वा फ्यङ्गोनेस अस्पतालबाट छिल्योरुल उपचार तथा परीक्षण डट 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 फान्दुसी सिनमुनचुङिना 건강보험증을 가지고 가야 합니다. Dot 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 अनिवार्य रूपमा सिनमुनचुङिना परिचय पत्र वा 건강보험증을 가지고 가야 합니다. स्वास्थ्य बिमा कार्डलाई लिएर जानुपर्छ भनिसके पछाडि अब के हुने भयो त? हो, के हुने भयो? फादुर्यमन लिने हो भने अनिवार्य रूपमा परिचय पत्र वा 건강보험증 स्वास्थ्य बिमा कार्डलाई खाजीको खाया हामीलाई लिएर जानुपर्छ।
13 नम्बरको हेर्नुहोस्, कुलको भनेको तानेर वा आफूतिर आकर्षण गरेर भन्ने पनि हुन्छ है। अर्को कुरस तान, त्यो पनि तानेर वा आफूतिर आकर्षण गरेर, अनि मानास धेरै भएर, माङको भनेको धेरै छ र भन्ने हुन्छ। अब फेरि हेर्नुहोस् के रहेछ, योजुमुन आजभोलि चाहिँ हाङ्गुक खासदुरी कोरियन गायकहरू नमो युम्यङहेस ज्यादै प्रसिद्ध भएर छन् सेगेजकुरो विश्वव्यापी रूपमा इन्गिरो लोकप्रियतालाई डट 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 इस्सुमिदा डट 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 छ। अनि के हुन्छ? गोइता भनेर पढाएन हामीले, भनेपछि अनि मानको इसुमिदा कि कुलको इसुमिदा? कुलको इसुमिदा हो। के गरिरहेछ त? लोकप्रियतालाई तानिरहेका छन् भन्ने हुन्छ। अब फेरि 14 नम्बरमा हेरौँ हामी। 14 नम्बरमा के रहेछ त? साआस, साआस भने के? साआस भने कहाँबाट आएको थियो? साफाबाट आएको होइन। साफा भने के हुनु? थुपार्नु। साआस थुपारेर, सा य स थुप्रिएर, थुप्रिएर, साइदा भनेको थुप्रिनु भनेर पढाइन हामीले। सा य स थुप्रिएर, साखो थुपारेर थुपार्छ, अनि हो अर्को छ त सा इको भनेको थुप्रियो अनि, थुप्रियो अनि भन्ने भयो है। ल यहाँ हेर्नुहोस्, हाछने थोसागा मानी, हाछन भने के? खोल्सा वा नदी नाला भने होइन हामीले, त्यसलाई के भन्ने? हाछन। हाछनमा खोल्सा, खोला नाला वा नदी नालामा थोसागा माने, थोसा भनेको बालुवा वा माटोहरू धेरै धेरै डट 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 बुरी छालहरू चाहिँ मोथाने हो, पानी राम्रोसँग बग्न सकेको रहेनछ नि भन्छ है, मोथाने हो, सकेको छैन नि भन्छ। सिगानी मानी खल्लीकेसयो, समय धेरै लाग्दछ। अस मूलभूत पेप्सिदा तुरुन्तै सुरुमा पानी निकालौँ भन्छ है। भनेपछि अब के हुने भयो यहाँनिर चाहिँ? हो, सास कि सायस? हो, सा आफै थुप्रिएको हो नि त, भने के थुप्रिएर भन्नु पर्यो नि त। हो, के गरेर त? सा यस थोसागा मानी सायस, बालुवा तथा माटोहरू धेरै थुप्रिएर बुरी पानी छालहरू चाहिँ मोथाने हो, राम्रोसँग बग्न सकेको छैन नि। के छ? सिगानी मानी खल्ली समय धेरै लाग्नेछ। अस बुलबुथ पेप्सिदा तुरुन्तै सुरुमा पानी के गरौँ त? निकालौँ भन्छ। सम्झाउने कति नम्बर? E1 इम्निदा। अब फेरि आन्जन थोङ्नो सुरक्षित पैदल मार्ग, सुरक्षित पदमार्ग भन्ने हुन्छ, पैदल मार्ग भन्ने हुन्छ हो, सुरक्षित पदमार्ग वा पैदल मार्ग। आन्जन छमगम सुरक्षित चेक जाँच, होइन्दान बोदो जेब्रा क्रसिङ अनि युक्यो आकाशे पुल, आकाशे पुल। बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, dot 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 non dot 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 चाहिँ सारामदुरी मानिसहरूले आन्जनहागे सुरक्षितसँग छिना थानिल सु इत्तोरोक ओहोर दोहोर गर्न सक्ने गरी, आवात जावात गर्न सक्ने गरी मान्दुन बनाइएको खिरिमिदा बाटो हो। भनेपछि के बाटो रहेछ त यो? मानिसहरू सहजसँग ओहोर दोहोर आवात जावत गर्न सक्ने गरी बनाएको बाटो भनेपछि कुन बाटो हुने भयो? सुरक्षित पदमार्ग होइन, सुरक्षित पैदल मार्ग होइन। अनि यहाँनिर चाहिँ जेब्रा क्रसिङ भनेर हुन्छ। जेब्रा क्रसिङ मान्छेलाई सुरक्षित ओहोर दोहोर गर्न बनाएको हो कि बाटो काट्न बनाएको हो? त्यो त बाटो काट्न बनाएको हो नि त जेब्रा क्रसिङ त।
अनि इक्यो आकाशे पुल पनि मान्छेहरूलाई बाटो पार गर्न बनाएको हो नि त। खिरुल खन्नगी उहिएछ भन्नु पर्यो नि, आन्जनहाके खिरुल खन्नगी उहिएछ हो, सुरक्षितसँग बाटो पार गर्न सक्ने गरी मान्दुन बनाइएको के हो त? छाङसोइमिदा भन्यो भने चाहिँ के हुने भयो त्यो? अब त्यसमा फेरि अब चाहिँ उइएछ भन्यो भनेदेखि ओल्ला खास उइएछ भन्यो भनेदेखि के हुने भयो त फेरि त्यो यो के हुने भयो? अनि फेरि केमा त फेरि छिहारो नियरिया खास भन्यो भने त्यो के हुने भयो फेरि त्यो के हुने भयो त्यो? पहिला छियादो भनेर पढाएको छैन, अन्डरग्राउन्ड भनेर पढाएको छैन, छियादो हुने भयो हो। अनि अरू के हुने भयो त फेरि हैन्जान बोधो भनेको चाहिँ सडकमै फ्योजी राखेर सडकबाट नै पार गर्ने गरी गरेको कुरा हो। तर यो चाहिँ के भयो त? यो आन्जन थम्नु भने मान्छेहरू सहजसँग सुरक्षित गरी आवात जावत गर्ने भनेको त त्यो त जेब्रा क्रसिङबाट होइन नि त हो। कहाँबाट? पदमार्गबाट, पैदल मार्गबाट, जसलाई के भन्छ? आन्जन थोङ्नो भनेर भनिन्छ। आन्जन थोङ्नो, सुरक्षित पदमार्ग वा पैदल मार्ग भनिन्छ। ल अब त्यसभन्दा पछाडि 16 नम्बरमा झन् सजिलै छ, के रहेछ? खुरिगो। अनि त्यसभन्दा पछाडि खुरेस, त्यसैले खुरन्दे, तर पनि, अनि खुरमुरो भनेको तसर्थ। छनन म चाहिँ फोथोङ प्राय थैगुन हाम्यन कामबाट छुट्टी गर्यो भने छिबेस छनक शिक्षाहरू आम्दा घरमै साँझको खाना खाने गर्छु। घरमै के गर्छु? साँझको खाना खाने गर्छु। डट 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 ओनुरुन आज चाहिँ सिजाङ एस बजारमा खोयाङ छिनगुरुल मान्नास कहाँको त गाउँको साथीलाई भेटेर हमके सँगै छन्यगुल मगुल कम्निदा साँझको खाना खानेछु। भनेपछि यो के भयो? पहिलो वाक्यसँग दोस्रो वाक्य खान्दै भएन। उसले नियमित गरिराखेको एउटा थियो, तर आज चाहिँ के गर्ने भयो त? बजारमा जाने गाउँको साथी भेटेर अनि गाउँको साथी खाना खाने भने त उसले भने के हुने भयो? खुरन्दे खुरन्दे, तर पनि उनीहरू आज चाहिँ सिजाङेस छिङ्गुल खयाङ छिङ्गुल मान्नास के गर्ने विचार गर्ने त? हमके छनगुल मगुल कमिता खानेछु। अब अझै मजाको छ यहाँ, सजिलो छ। इर्यक्स भनेको छ, सिभी भनेको यो हो। इर्यक्स भनेको के रहेछ? सिभी अर्थात् बायोडाटा। सिमाल्स भनेको यो स्पष्टीकरण पत्र हो, स्पष्टीकरण मागपत्र, मागपत्र भन्ने हुन्छ, स्पष्टीकरण पत्र मात्रै भन्ने हुन्छ, माग साग नथपे नि हुन्छ, स्पष्टीकरण पत्र। सिङ्गोस भनेको रिपोर्ट पत्र, अनि सिन्सङ्स भनेको निवेदन पत्र। ल यहाँ हेरौँ, अतन सागोन छालमोसी फालसिङ हेसुल्थे, कुनै पनि दुर्घटना वा छालमोत गल्तीहरू आइपर्ने बेलामा हो, देखा पर्ने बेलामा खुखेङ्गु वा वनिन त्यो अवस्थाको कारण फान ओनिन भनेको खुख्यङ्गु वा ओनिन त्यो अवस्थाको कारण, कुनै पनि अवस्था वा त्यो अवस्थाको कारण र फानसँगे नेयोमुल प्रतिबिम्बको विषयलाई, अर्थात् त्यहाँ त्यो भएको विषयलाई, त्यहाँ त्यो भएको घटनाको विषयलाई भन्ने हुन्छ। यो फानसँगे न्यायलाई चाहिँ घटनाको विषय वा प्रतिबिम्बको विषयलाई भन्न सकिन्छ। घटनाको विषयलाई छ ग स लेखेर फोगो हानोन रिपोर्ट गर्ने मुन्स इम्निदा पत्र हो, डकुमेन्ट हो। छुरो प्राय हेसा 학교 공공기관 प्राय कम्पनी विद्यालय वा सार्वजनिक स्थलहरू दुङेस आदिमा सिलसुना मुन्जे साङह्वाङी गल्ती वा समस्याको अवस्था सँगै सुल्ते देखिएको वा आइपरेको बेलामा छाक्सङ हाम्निदा लेखिन्छ। के लेखिन्छ यो? सिमाल्स पुष्टिकरण पत्र लेख्ने होइन, के अरे स्पष्टीकरण पत्र। स्पष्टीकरण पत्र भन्नाले के रहेछ त नि? यो कुनै पनि यो यस्तो भयो, यो यो कारणले भयो, यो यो यसको कारणले भयो र त्यसको लागि यो यो भयो भनेर सबै कुरालाई लेखिएको क्षमा याचना सहित लेखिएको पत्र। के सहित? क्षमा याचना, यो यो गल्तीले गर्दा यो यो घटना भयो, अबदेखिबाट त्यसो गर्दिनँ भन्ने प्रतिबद्धता सहितको पत्रलाई के भन्छ त? के भन्छ? सिमाल्स भनेर भनिन्छ। बुझिन्छ? ल, अब 18 नम्बरको झन् एकदमै सजिलो छ। इप्सागुई भनेको छ, बोटमै भएको पातलाई इप्सागुई भनिन्छ, यसलाई इप भनिन्छ। के भन्छ? इप, इप भनिन्छ यसलाई। इप, इप भनेको के हो? पात। बोटमै भएको पातलाई के भन्छ त? इप्सागुई भनिन्छ। नाग्यब भनेको झरेको पात हो, झरेको पात चाहिँ भयो मेरो जिन्दगानी भने जस्तो है। गीत राम्रो छ नि, कस्तो सुनाउ सुनाउ। अलिअलि कहिलेकाहीँ म्यासेजमा खटपट हुनुपर्छ, झरेको पात सरी भयो यो मेरो जिन्दगानी भनेर जसले सुन्छ त्यसको जिन्दगानी त्यतै त्यतै जान्छ हो। अनि भएन भने के हुनुपर्छ? कस्तो चाहिँ गीत सुन्नुपर्छ त? के अरे खुट्टा भए के भन्ने गीत थियो नि, जुत्ता, अनि के त्यसभन्दा पछाडि अझ पछाडिसम्म होला नि होइन, के पाइन्छ यो बजारमा भन्ने एउटा गीत थियो होइन त, त्यो सुन्ने हो अनि पो आनन्द आउँछ त। गाए जान्छ के मतलब त नि भने जिन्दगी प्यार रोयो त्यहीँ पिगलियो जिन्दगी छिनेर बर्बाद हुन्छ नि, कहाँबाट प्रगति हुन्छ त है। त्यही भएर केही भइहाल्यो भने पनि झरेको पातवाला नसुन्ने, त्यो सुन्न मात्रै मजा छ, त्यसले सफलतातिर लैजाँदैन, बुझिन्छ? छिप भनेको पराल, अर्को छ नामु भनेको रुख भइहाल्यो। अब यहाँ हेर, नामुएस, नामुएस भनेको रुखबाट इपी तरजिनुन ह्यन्साङ पातहरू झरेको दृश्य वा अवस्था हो। अनि तोनुनसँगै तरजिन नामुतिबुल झरेको रुखको पातलाई तुतिम्निदा के गर्छ त? अर्थ हुन्छ। तुत हाम्निदा भने पनि हुन्छ, तुसिम्निदा भन्ने अर्थ हुन्छ भन्ने हुन्छ है। के रहेछ त? तरजिन झरेको ह्वार्यप्सुए नामुतिबुन झरेको चौडा आकारका रुखका पातहरू चाहिँ सुनुरिमालो, सुनुरिमाल, सुनुरिमाल भनेको ओरिजिनल कोरियन भाषामा हो, उनीहरूको ओरिजिनल कोरियन भाषामा। यो त पछाडि उनीहरूले 2000 कतिमा चाहिँ यसलाई चाहिँ उनीहरूले हान्दा प्रयोग गर्छ नि, हान्दाभन्दा पछाडि यो त हाङ्गुल ल्याएको त पछाडि हो नि त। भनेको त उनीहरूले बोल्ने स्थानीय ओरिजिनल भाषामा चाहिँ खाराङ इप वा त्यसलाई घटाएर खारिप, खाराङ इप वा खारिप यी रागो तो फुरुम्निदा अथवा यी रागो फुरुम्निदा भनेर पनि भनिन्छ। भनेपछि यो के रहेछ? झरेको पात भन्ने बित्तिकै कुन चाहिँ भयो त? नाग्यब भएन। यही नाग्यबलाई अर्को के भन्दो रहेछ? खाराङ इप पनि भन्दो रहेछ, अर्को के त खारिप पनि भन्दो रहेछ नि। यो पनि गणना गर्नु पर्यो नि, यो किताबमा छ नि, नागिप भनेर पढाएको छ नि, के नाग्यब भनेर पढाएको छ नि होइन? नाग्यब भनेर त्यो एउटा एमसुकमा मात्रै भेटिन्छ, अन्त त भेटिँदैन, जम्मा एक ठाउँमा भेटिन्छ नाग्यब, झरेको पात भन्ने है, किताबभरिमा एक ठाउँ भेटिन्छ। त यही आइदिन सक्छ भनेर यो बनाएको छ, याद गर्ने। एन्सर चाहिँ कुन चाहिँ रहेछ त? नाग्यब रहेछ, त्यो भनेको के रहेछ त? झरेको पात रहेछ। अब हामी 19औं नम्बरमा आइपुगिसकेका छौँ। यो झन् सजिलो छ। थाम खुरुलिनको नियमलाई खाथुन रोसन खोर्सिप्सियो, दिएको हरफ पढेर विषयसँग मिल्ने कुरालाई छान भनेको छ। एक नम्बरमा के भनेको छ त? हाङ्गुकेनुन कोरियामा चाहिँ फादाके आन्जस भुइँमा आन्जस बसेर सेङ्गलानुन बसोबास गर्ने छसिक मुनुवागा इसयो हो, भुइँमा बस्ने संस्कृति छ। यन्नाल हाङ्गुक सारामधुरुन पहिलेका कोरियन मानिसहरू चाहिँ उइजाबोदा कुर्सी भन्दा फादाके आन्नन गसुल भुइँमा बस्ने कुरालाई थमानिहेसयो अझै धेरै गर्ने गर्दथे। शिव आनेनोन घरभित्र चाहिँ तातुतहन ओन्दोरी इसस न्यानो ओन्दोल हुने भएर खेउरेदो हिउँदमा पनि फादाके आन्जा भुइँमा बसेर स्याङ्गल हाल्सु इसयो जीवनयापन गर्न सकिन्थ्यो। 식사할 때는 खाना खाने बेलामा चाहिँ 낮은 식탁을 가운데 두고 होचो खालको टेबललाई, खाना खाने टेबललाई बीचमा राखेर, 가운데 두고 बीचमा राखेर खाजोकी थुल्ल अन्जा परिवारहरूले घेरा लागेर बसेर, हो घेरा लागेर बसेर फाबुल मगसयो भात खाइन्थ्यो। छाम छाल्तेनुन फादाके इबुरुल फ्यस छागो सुत्ने बेलामा पनि डसनालाई वा सिरोकलाई भुइँमा नै बिछ्याएर हो फ्यस यी बिछ्याएर वा फिजाएर छागो सुत्ने र आछिमेनुन बिहान चाहिँ इबुरुल खेअ नोआसयो। बिहान चाहिँ के गरेर राखिन्थ्यो त? सिरोकलाई फेरि पट्टाएर राखिन्थ्यो। तर तिमीहरूको यहाँनिर एक्लै बस्ने कोही छ भने घरमा आमा बाउसँग या अरूसँग भने त गाली गरेर त्यो गर्छ तिमीहरूले, नत्र भने अहिले यतिखेर जाँदा पनि त्यो तन्दा चाहिँ डल्लो परेर झरिसक्यो होला भुइँमा, होइन? त्यो एक दुईवटा पेन्सिल त त्यो तन्दासँगै डल्लो परिसक्यो होला, सिरामी कतातिर छ होला, होइन? अनि डस्ना पनि आधी जस्तो तन्दा सर्दा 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 भुइँमा झरिसक्यो होला। त्यो एक महिना नभइकन तिमीहरूले बेडै मिलाउँदैन भने एक महिनासम्म त डस्ना अनि सर्दा सर्दा भुइँमा झर्दैन त। त्यस्तो छ स्थिति, त्यस्तो छ। त्यो तिमीहरूको मात्रै होइन, त्यो सबैको हो। कुनै समय मेरो पनि हो। कुनै समय म मास्टर पढ्नलाई किर्तिपुर पढ्ने बेलामा एक महिना एक त्यो 3-4 सालको बिचमा सायद मैले एक वर्षमा दुईचोटि जति तन्दा धुन्थेँ होला। त्यो पनि झोलामा हालेर लिएर आएर दिदीकोमा ल्याएर दिने हो, दिदीले झोला राखिदिन्थ्यो। पुग्ने पनि एक महिनामा एकचोटि त हो नि। अनि मैले त एक वर्षमा दुईचोटि धुनु त धेरै धोको हो त्यो। है तिमीहरूको जस्तो दिने पछि सुत्यो हो त। म त अनि उहाँ टिचिङ गर्थेँ, टिचिङ गरेर कहिले काहीँ काठमाडौँ आएको बेला गएर सुत्ने हो नि त मेरो कोठो त। तर तिमीहरू जस्तो हरेक दिन सुतेपछि त मेरो दिनै पछि धुने मान्छे राख्थेँ नि बरु म। उहाँ मेरो गाउँमा पढाउने बेला एकजना भाइ हुन्थ्यो मसँग, हामी उसलाई पढाउने सबै खानपिन सब खर्च गरिदिन्थ्यो, उसले मेरो चाहिँ भात पकाएर खुवाउने काम गर्थ्यो, तन्दासम्म धोइदिन्थ्यो। फेरि लगाएको कपडा चाहिँ म आफै धुन्थेँ, होइन? धुनै पर्ने त लागेको कपडा त घरमा आउने, अनि त हप्तामा एक दिन घर आइहालिन्थ्यो, ल्याएर चाहिँ फेरिदिएर ल्याएर गइसकेपछि अर्कोचोटि धोएर सुकाएर राखिदिइहाल्थ्यो। दिदी पनि धेरै भए मान्छे म नभए आमाले पनि धोएर राखिदिन्थेँ, त्यस्तो थियो, होइन? यो कान्छी बहिनी अहिलेसम्म कायम छ। अहिले पनि दाइले कतिखेर त्यो सर्ट खोल्दै लाएर धौला भनेर बसेको छ। हरेक दिन जान्छु सट्ट सर्ट धोएर धुनार लगायो भन्छ बहिनीले। फेरि दिदी बहिनी धेरै भएपछि मलाई ढुक्कै छ नि, के के हो कुरो सोध है विनिता कुरा के हो तिमीलाई जेठो छ। अरुणदुल आफेसनुन कोसँग कहाँ त फेरि मान्यजनको अगाडि चाहिँ मुरुपुल कुलको आन्नन गसे यही असुविधा हो। खुट्टा घुँडा मारेर बस्ने कुरा चाहिँ कस्तो हुन्छ त? मर्यादित हुन्छ। घुँडा मारेर बस्ने कुरा भने प्रायः यसो यसो गरेर घुँडा टेकेर अनि पछाडि खुम्चाएर बस्ने कुरा चाहिँ के हुन्छ त? अझै बढी मर्यादित हुन्छ। 요즘에는 आजभोलि चाहिँ 의자와 침대를 쓰는 사람이 많아졌지만 आजभोलि चाहिँ बेड र कुर्सीहरूको प्रयोग गर्ने मानिस 많아졌지만 बढ्दै गएको भए तापनि 전통 차집이나 परम्परागत टी हाउस चिया घर भने चाहिँ टी हाउस चिया घर वा हानोक एसनुन हानोक भन्नाले परम्परागत कोरियन घरमा चाहिँ आजिक्तो अझै पनि छ्वासिक मुनवाहरू फोल्सु इस्सयो। परम्परागत भुइँमा बस्ने संस्कृतिलाई के गर्न सकिन्छ? देख्न सकिन्छ। छ्वासिक मुनवानुन यो भुइँमा बस्ने संस्कृति चाहिँ हाङ्गुके कोरियाको छन्थोङवा येजरुल परम्परा र मर्यादालाई छाल फोयोचुनुन राम्रोसँग देखाइदिने सोजुङहान मुनवायो। कस्तो हो त यो सोजुङहान मुनवा भने कस्तो त? के भन्ने है? के हो त यो? बहुमूल्य संस्कृति हो भनेको हो, मूल्यवान वा बहुमूल्य संस्कृति हो भनेर भनेको छ। अब यति पढ्दै गर्दा यो तलैबाट पुगिसक्यो पुग्न त तिमीहरूलाई, होइन? के रहेछ हेर त, यो जो हाङ्गुक सारामहरू आजभोलि कोरियन मानिसहरू उइजा बोदा कुर्सीमा भन्दा फादाके आन्दछ सेङ्वाल आम्निदा यो जुम हो त, होइन? यन्नालको पो हो त है।
भनेपछि यो जुन त मान्छेहरू बेडमा सुत्न थाले, कुर्सीमा बस्न थाले। अब अर्को ओन्दोल तेमुने छुन खेउरे 생활하기가 어려워요। ओन्दोल भएकै कारणले कोठा तताउने जुन ओन्दोल सिस्टम छ त्यही भएकै कारणले चिसो हिउँदमा चाहिँ जीवनयापनमा कठिनाइ हुन्छ अरे हो त। त्यसले फ्यनेजोयो होइन त, सहज बनाइदिने होइन त। अर्को हाङ्गुकेनोन कोरियामा चाहिँ आजिको अझै पनि छ्वासी मुनारुल भुइँमा बस्ने संस्कृति नामा सुविधा बाँकी छ अरे, बाँकी छ नि त अझै पनि। ऊ हामी चाहिँ छाछिमहरूमा अथवा कहाँ त फेरि हानोकहरूमा देख्न सकिन्छ भने होइन। अनि अर्को हेर्नुहोस् त के रहेछ, अरुन्दुल आपेसनो मुरुपुल कुलको अन्जुमेन यो अगुन नामनिदा। मान्यजनहरूको अगाडि चाहिँ घुँडा मारेर बस्ने कुरा चाहिँ बस्यो भने चाहिँ यो मर्यादामा आँच आउँछ अरे। आँच आउँछ त आउँदैन नि त, मर्यादा मर्यादित चाहिँ हुन्छ भने नि त होइन। भनेपछि यो पनि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? कति रहेछ त? सामभन इम्दा, 3 नम्बर इम्दा। ल फेरि हामी अर्को हेरौँ के रहेछ। थामकुरुको नेउङ्गा खाते कसो खोर्सिप्सियो भनेको छ। 지구의 오염시키는 धरतीमा प्रदूषित गराउने एनर्जी चाहिँ 친환경 에너지가 아닙니다। 친환경 एनर्जी होइन रे हो। के गर्ने? धरतीमा प्रदूषित बनाउने, धरतीलाई प्रदूषित बनाउने एनर्जीलाई चाहिँ पर्यावरण मैत्री एनर्जी भनेर भनिँदैन भनेको छ हो। अब अर्को फारामे छोर्युना फादो धुमुल, हावाको झोक्का, हावाको छाल वा उछालहरूलाई के गर त दुमुल योङहानुन प्रयोग गर्ने हेयाङ एनर्जी निदार। अब हावाको चाहिँ छाल र फादो र चाहिँ छोरीहरूको प्रयोग हुन्छ त हेयाङ एनर्जीमा, फादाको पो हुन्छ त नि होइन। भनेपछि मिल्यो त। अर्को छिगु नेबुए जमिनभित्रको यरुल योङहानुन तापलाई प्रयोग गरिने एनर्जी चाहिँ हावा अथवा फुङयङ एनर्जी वायु एनर्जी हो रे हो त। जमिनभित्रको चाहिँ तापलाई चाहिँ प्रयोग गरेर बन्ने एनर्जीलाई त छियल एनर्जी भनेर भन्छ नि त, अनि कहाँ यहाँ वायु एनर्जी भनिन्छ त भनिँदैन। अर्को फादाए छोर्युन फादो दुङ्गुल योङ हानुन एनर्जी नुन थेयाङ सूर्य सौर्य ऊर्जा हो रे हो त, त्यो पनि होइन। यो हेर्दै गर्दा पनि हामीलाई एक नम्बरको मिल्यो जस्तो लाग्यो नपढ्दै गर्दा नि होइन। अब माथि हेर्नुहोस् के रहेछ। 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा भन्नाले चाहिँ 지구를 오염시키지 않고 धरतीलाई प्रदूषित नगरिकन 다시 사용할 수 있는 फेरि प्रयोग गर्न सकिने 깨끗한 에너지예요। सफा खालको ऊर्जा हो। 친환경 에너지에는 पर्यावरण मैत्री ऊर्जामा चाहिँ 태양의 빛을 활용하는 सूर्यको प्रकाशलाई प्रयोग गर्ने 태양광 에너지 सौर्य ऊर्जा, 바람의 운동 에너지를 활용하는 हावाको गतिको ऊर्जालाई अर्थात् हावाको चलमलको चलायमानको ऊर्जालाई चाहिँ प्रयोग गरिने 풍력 에너지 वायु ऊर्जा, 물의 흐름을 활용하는 수력 에너지 पानीको बहावलाई प्रयोग गरिने जल ऊर्जा, 바다의 조류나 파도 등을 이용하는 समुद्रको छोर्यु छाल र उछालहरूलाई आदिलाई प्रयोग गरिने 해양 에너지 सामुद्रिक जल ऊर्जा। र अर्को छ त 지구 내부의 जमिनको भित्रको हियरुल तापलाई इ용하는 प्रयोग गरिने 지열 에너지 भूतापीय ऊर्जा दुङ्गी सुविधा आदि छन्। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बरको 1번입니다। ल।